ल। खै म त यसरी मागमा बसेर भाषण गर्ने बानी पनि छैन, तर पनि एक दुई शब्द जाने नजाने हजुरहरू सामु उभिराखेको छ, तर मेरो धेरै गल्ती हुनसक्छ, माफ। तर म जाने नजाने मेरो सासु आमा र म एकसाथ लाएर पूजामा हिँडेको को कारणले गर्दाखेरि रत्न मण्डलको पूजा भनेको कुरा तर मैले धेरै नै विश्वास र बुझेको छ। त्यही भएर मैले मेरो जेठाज्यू देवरले केही भन्छ कि नराम्रो सोच्छ कि भन्ने डरले मेरो सासु आमा र म साथ लगाएर हिँडिराखेको थियो। तर मैले जाने नजाने पनि अलिअलि हिँडेर बुझेको कारणले गर्दाखेरि मेरो दिदीबहिनीलाई मैले बुझाउन सकेन। त्यही भएर मैले अरू केही गर्न नसके पनि भगवान् मेरो दिदीबहिनीले बुझाउने मलाई गुरु पाए हुन्थ्यो भनेर मैले धेरै अभ्यास गरिराखेको थियो। तर अहिले मेरो सपना पुरो भएको कारणले गर्दाखेरि म धेरै खुसी छ। तर तपाईँहरू पनि हामीले सम्झेर आउनुभएको कारणले गर्दाखेरि धेरै नै खुसी छ। हाम्रो गुरुहरू अब के गर्ने, हाम्रो बुद्ध धर्मको शक्ति भनेको यति रहेछ भनेर मलाई झन् धेरै विश्वास लाग्यो। अहिले अटोमेटिक तरिकाबाट हाम्रो दुईवटा गुरु डिबी गुरु र हाम्रो बसन्त गुरु आएर हाम्रो यत्रो जेठाज्यू देवरले पनि सबैले सहयोग गरेर यहाँसम्म आउँदाखेरि मलाई धेरै खुसी लागेछ। ल त मैले अरू भन्न सबैजनालाई धन्यवाद, मेरो देवरलाई पनि धेरै धेरै धन्यवाद, जाने नजाने। ल जय बुद्ध, अरू मैले केही जान्नु।
धन्यवाद हाम्रो सभा अध्यक्षज्यूलाई।